Hello everyone. So if तपाईँले रिसेन्टली एसईई परीक्षा पास गर्नुभयो र जिन्दगी बर्बाद गर्ने धेरै तरिकामध्ये साइन्सलाई नै रोज्नु भएको छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ। इफ तपाईँले आफैले चुज गर्नुभएको छ भने it's fine, होइन? तपाईँले पछि यसको जे कन्सिक्वेन्स हुन्छ आफैले भोग्नुहुन्छ। अदरवाइज अरूको एक्सपेक्टेसन मिट गर्न चाहिँ म साइन्स पढ्छु भनेर सोच्नु भएको छ भने this is the worst way है।
मेरा तो इतना लाइफ खराब हो गया है, इतना लाइफ खराब हो गया है।
एनिवे, यो फिलोसफिकल कुराहरूबाट अगाडि बढौँ। सो if तपाईँले अब साइन्स पढ्ने नै सोच्नु भएको छ भने तपाईँको अब ड्रिम गर्ल जस्तै नै ड्रिम कलेज भनेको सेन्ट जेभियर्स हुनसक्छ, होइन? सो र रिसेन्टली तपाईँले थाहा पाइसक्नुभयो होला, सेन्ट जेभियरमा यसपालि चाहिँ कुनै पनि इन्ट्रान्स एक्जाम हुँदैन। कम्प्लिटली चाहिँ एसईईकै आधारमा तपाईँको इभ्यालुएसन हुन्छ र त्यसकै आधारमा सेलेक्सन हुन्छ, एसईईको मार्क्सको आधारमा। सो त्यसकै बारेमा के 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 इन्फर्मेसनहरू छ, त्यो अरू के के हाम्रो सबै फर्म भर्ने प्रोसेसदेखि लिएर अब त्यस्तै एडमिसन प्रोसेसमा अब सेम जिपिएकोलाई कसरी इभ्यालुएट गरिन्छ, त्यो सबै कुराहरू, फी कति छ, होइन, त्यसपछि कतिवटा सिट्सहरू छन्, स्कलरसिपको बारेमा, सबैको बारेमा मैले यो भिडियोमा बताउने छु तपाईँहरूलाई। So stay till the end है। सो त्यो सबै जान्नको लागि हामीलाई चाहिँ सेन्ट जेभियर्स कलेजको वेबसाइटमा जानु पर्यो। सो हामीलाई अहिले चाहिने भनेको अब एनइबीको लागि हामीले अप्लाई गर्दैछौँ, होइन? सो त्यसमा जानुभयो भने फेरि अर्को पपअप आउँछ र यसमा चाहिँ तपाईँको एउटा समराइज्ड इन्फर्मेसन चाहिँ छ। अब यसमा डेट्सको कुरा गर्ने हो भने हाम्रो एप्लिकेसन डेडलाइन चाहिँ 21st of मेसम्म चाहिँ छ है। अनि त्यस्तै क्यान्डिडेट, सर्ट लिस्टेड क्यान्डिडेटको नाम चाहिँ 22nd of मेमा पब्लिस हुन्छ। त्यसपछि 23rdमा चाहिँ इन्टरभ्यू छ। सो भनेपछि तपाईँले 21st of मेभन्दा अगाडि नै चाहिँ अप्लाई गरिसक्नु पर्यो है। अब यो कुरा डेडलाइनको कुरा तपाईँले बुझ्नुहुन्छ होला। त्यसपछि अर्को अब यता पनि "No entrance test will be conducted" भनेर भनेको छ, होइन? अनि त्यसपछि अब के को आधारमा सेलेक्सन हुन्छ त? तपाईँको जिपिए, एसईईको जिपिएको आधारमा चाहिँ हुन्छ। सो पहिला चाहिँ इन्टरभ्यूको लागि जिपिएको आधारमा सर्टलिस्ट गरिन्छ, त्यसपछि चाहिँ इन्टरभ्यू लिएर फाइनल सेलेक्सन चाहिँ हुन्छ है। अब I know तपाईँको धेरै माइन्डमा चाहिँ धेरै क्वेसन होला, अब जिपिए सेम छ भने के हुन्छ, त्यस्तो केसेसहरू छ भने। अब त्यसको लागि चाहिँ तपाईँले यसको तल अरू एडिसनल डकुमेन्ट्सहरू छन्, त्यो चाहिँ तपाईँले हेर्नुपर्छ है। अब पहिला चाहिँ हामीले यसको प्रोस्पेक्टस हेरौँ यसपालिको 2026को। सो प्रोस्पेक्टसमा हामीलाई अब चाहिने भनेको मेन यसको अब सब्जेक्ट कम्बिनेसन तपाईँलाई चाहिन्छ, होइन? इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स चाहिँ कम्पलसरी नै भयो। त्यसपछि फिजिक्स, केमिस्ट्री र बायोलोजी र कम्प्युटरको सट्टामा चाहिँ तपाईँ कम्प्युटर र बायोलोजीको सट्टामा चाहिँ एउटा चाहिँ लिन सक्नुहुन्छ है। अनि अर्को भनेको हाम्रो class timing. So class timing भनेको यसमा मर्निङ कोर्सेस एभाइलेबल छैन है। तपाईँको यही फिक्स टाइम हो, एउटै टाइम हो, अरू कुनै टाइम छैन, 9:30 to 4:30। 9:30भन्दा 1 मिनट ढिलो जानुभयो भने तपाईँको आइडी कार्ड चाहिँ जान्छ है। एनिवे, सो त्यो चाहिँ जानिराख्नु होला। अब त्यसपछि हाम्रो अर्को यहाँ अब क्लबहरूको बारेमा दिएको छ। त्यसपछि चाहिँ तपाईँले सिधै यो चाहिँ हामीलाई चाहिन्छ, होइन? अब यसपालिको फी स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि क्लास 11मा चाहिँ टोटल 1,92,320 छ। त्यसपछि क्लास 12मा चाहिँ 1,67,320 छ। र एउटा कुरा तपाईँ चाहिँ के ढुक्क भए हुन्छ कि यति जे लेखाएको छ नि, योभन्दा अन्य तपाईँले केही पनि त्यस्तो तिर्नु पर्दैन है। अरू कलेजहरूमा जेनरली मैले देखेको चाहिँ हिडेन चार्जेसहरू धेरै हुन्छन्, तर यसमा चाहिँ त्यो चाहिँ तपाईँले पाउनुहुन्न। यहाँ जे लेखाएको छ तपाईँको मेनली त्यही फिजहरू हुन्छ। सबैको बारेमा यहाँ डिटेलमै लेखाएको छ। अब अफकोर्स अब यो एक्सपेन्सिभ, अब यो रिलेटिभ कुरा छ, होइन? कतिलाई एक्सपेन्सिभ लाग्न सक्छ, कतिलाई नलाग्न पनि सक्छ। अब compare to other college, I think अहिले सबै कलेजको रेन्ज नै यही छ। अहिले 2 लाखभन्दा कम सायदै कुनै साइन्स कलेजले अफर गरिरहेछ। सो एनिवे, अब यो फी स्ट्रक्चर भयो, होइन? अब यसमा के के, अब वान टाइम पेमेन्टमा के छ, त्यो सबै कुराहरू छ। तपाईँले एडमिसन टाइममा चाहिँ 75,000 चाहिँ बुझाउनु पर्छ र त्यसपछि अब क्लास 11मै हुँदाखेरि अर्को दुईवटा इन्स्टलमेन्टमा चाहिँ तपाईँले बाँकीको अमाउन्ट चाहिँ बुझाउन सक्नुहुन्छ। र इनकेस तपाईँलाई गाह्रो हुन्छ भने तपाईँले पछि एप्लिकेसन लेटर दिएर म यति दिनपछि बुझाउन सक्छु भनेर।
त्यसरी भन्नुभयो भने कन्सिडरेसन त्यो चाहिँ कन्सिडर गर्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ कुनै पनि होस्टल र ट्रान्सपोर्टेसन फेसिलिटी छैन। सो अफकोर्स अब हाम्रो जेनजी जेनेरेसनलाई चाहिँ अलिक गाह्रो पर्न सक्छ है। अब ट्रान्सपोर्टेसन छैन भने आइदर तपाईँको अब आफ्नै भेहिकल चाहिँ हुनु पर्यो होइन, अथवा चाहिँ तपाईँ पब्लिक ट्रान्सपोर्टमा चाहिँ आउनु पर्यो। त्यसपछि होस्टल पनि छैन है। सो कुनै पनि तपाईँले होस्टल अब मोस्ट अफ the स्टुडेन्ट्सहरू चाहिँ त्यही नजिककै होस्टलमा बस्छन् होइन, बस्ने होस्टल नै बस्ने खोज्नेहरू चाहिँ, नत्र अरू स्टुडेन्टहरू चाहिँ घरबाट नै आउँछन्। सो यही कुरा छ होइन प्रोस्पेक्टसमा। अब त्यसपछि यो हाम्रो theme of the academic year छ। अब यो चाहिँ तपाईँको इन्टरभ्यूमा आउन सक्छ है। अरू अब जस्तै इन्टरभ्यू क्वेसनमा होइन, यो सेन्ट जेभियर्स कलेज कसले चाहिँ रन गर्छ भनेर आउन सक्छ। त्यो चाहिँ नेपाल जेसुइट सोसाइटी भन्ने छ, त्यसले चाहिँ यो युनिभर्सिटी अथवा यो भनौँ न कलेजलाई चाहिँ रन गर्छ है। सो त्यसपछि चाहिँ अब अरू कुराहरू हेरौँ। अब प्रोस्पेक्टस भएपछि चाहिँ एकचोटि हामीले यो एडमिसन प्रोसेसको बारेमा हेरौँ है। अब यहाँ चाहिँ तपाईँको सबै कम्प्लिट स्टेप बाई स्टेपहरू सबै कुरा एउटा कन्साइज वेमा चाहिँ दिएको छ होइन। के के तपाईँलाई डकुमेन्ट चाहिन्छ होइन, जस्तै तपाईँको एप्लिकेसन कहाँबाट र कति एप्लिकेसन फर्मको फी चाहिँ 125 छ होइन। अनि त्यस्तै तपाईँको कसरी सेलेक्सन हुन्छ त्यो कुराहरू भनिएको छ। अनि एभाइलेबल सिट्स हेरौँ है। अब टोटल 500 सिट्स छ होइन, त्यसमध्ये चाहिँ कम्प्युटर ग्रुपको लागि 150, बायो ग्रुपको लागि 300 अनि स्कलरसिप सिट्स भनेको यो चाहिँ काठमाडौँ महानगरबाट आउने विद्यार्थीको लागि, सो त्यहाँ तिनीहरूको लागि चाहिँ 50वटा सिट्स चाहिँ हुन्छ। सो टोटल चाहिँ 500 भयो होइन। अब यो कलेजले जुन अहिले यो जुन सर्ट लिस्टिङ गर्छ होइन, अनि त्यसपछि एडमिसन गर्छ नि, त्यसमा चाहिँ तपाईँले स्कलरसिप पाउनुहुन्न है। कलेजमा पढ्नकै लागि तपाईँले चाहिँ पैसा तिर्नु पर्यो। इनकेस तपाईँले काठमाडौँ महानगरको एक्जाम दिएर त्यहाँबाट चाहिँ सेन्ट जेभियर्स कलेज पाउन सक्नुभयो भने त्यताबाट चाहिँ तपाईँले स्कलरसिप पाउनुहुन्छ। र अहिले चाहिँ त मानौ तपाईँले यहाँबाट नै तपाईँको नाम आयो र तपाईँले अहिले नै एडमिसन गराउनु भयो भने अनि पछि तपाईँको महानगरबाट नै नाम आयो भने त्यो पैसा चाहिँ most probably I think refund चाहिँ हुन्छ है। अनि त्यसपछि अरू कुराहरू छ होइन। अब यो अर्को इम्पोर्टेन्ट भनेको टाई ब्रेकिङ चाहिँ कस्तो हुन्छ। अब कुनै दुईजना क्यान्डिडेटमा टाई भयो भने, सेम जिपिए छ भने प्रायोरिटी चाहिँ त्यसपछि इन्डिभिजुअल सब्जेक्ट्सलाई दिइन्छ र त्यो सिक्वेन्स चाहिँ यस्तो हुन्छ है। पहिला चाहिँ साइन्सको थ्योरीमा कति चाहिँ जिपिए छ त्यो हेरिन्छ, त्यस्तै कम्पलसरी म्याथ्सको जिपिए त्यसपछि हेरिन्छ, त्यसपछि इङ्ग्लिस, नेपाली, त्यसपछि सोसल स्टडिज होइन, त्यसपछि अप्सनल 1, अप्सनल सेकेन्ड, अब यो कम्प्युटर अथवा अप्सनल म्याथ्सहरू अथवा एकाउन्टहरू हुनसक्छ होइन। अब यो चाहिँ थ्योरी सब्जेक्टको हेरिन्छ है, तपाईँको ओभरअल होइन कि। अब अर्को एउटा क्वेसन चाहिँ आउन के सक्छ भन्दाखेरि थ्योरीमा नै सबैको सेमै छ भने होइन, दुईजनाको थ्योरीमा नै सेम छ भने त्यसपछि चाहिँ के गरिन्छ त, त्यो चाहिँ मलाई पनि थाहा छैन है। सो त्यो पनि एउटा क्वेसन चाहिँ छ है। अब इनकेस त्यस्तो भइदियो भने अब यहाँ चाहिँ त्यसको बारेमा केही पनि इन्फर्मेसन छैन। ओके, सो अब त्यसपछि हाम्रो यो अरू यसमा चाहिँ हामीलाई त्यस्तो अहिलेको लागि चाहिँ इम्पोर्टेन्ट केही छैन है। अब त्यसपछि तपाईँको अहिले फर्म भर्नको लागि चाहिँ हामीले अर्को एउटा डकुमेन्ट छ, एप्लिकेसन युजर गाइड भनेर। यो डकुमेन्ट चाहिँ पढ्नुभयो भने तपाईँले कम्प्लिटली है आफैले चाहिँ फर्म भर्न सक्नुहुन्छ। घरमै बसेर तपाईँले आइदर मोबाइल अथवा आफ्नै ल्यापटपबाट, पिसीबाट चाहिँ भर्न सक्नुहुन्छ। कसरी भर्ने भनेर यहाँ सबै कुराहरू सबै स्टेप बाई स्टेप। अब यो अलिक फन्ट सानो भएछ भने यसलाई चाहिँ जुम गरेर हेर्नु पर्यो होइन। सो तपाईँको यहीँ हामीले सुरुमै गयो भने होइन, यहाँ चाहिँ एउटा click here for the online form छ। यसमा क्लिक गर्दाखेरि यहाँ एक्सेप्ट एन्ड कन्टिन्यू भन्ने बटन छ होइन, बटम राइटतिर। सो यसपछि तपाईँको एप्लिकेसन चाहिँ स्टार्ट हुन्छ। त्यही कुराहरू यहाँ सबै चाहिँ एकदम स्टेप बाई स्टेप प्रोसेसमा चाहिँ राखिएको छ होइन। के पछि के गर्नु पर्यो सबै कुराहरू है, पर्सनल इन्फर्मेसन, त्यस्तै कुन कुन डकुमेन्ट्सहरू तपाईँले अपलोड गर्नुपर्छ, त्यस्तै पेमेन्टको कुराहरू सबै चाहिँ यहाँ छ है। अब पेमेन्ट चाहिँ तपाईँले खल्ती अथवा ई सेवा पेमेन्ट गेटवे चाहिँ युज गर्न सक्नुहुन्छ, त्यसको बारेमा नि छ। र यति गरिसकेपछि तपाईँको फाइनल चाहिँ तपाईँले जुन जिमेल आइडी दिनुहुन्छ है अथवा जुन इमेल एड्रेस दिनुहुन्छ, त्यसमा चाहिँ एउटा एडमिट कार्ड चाहिँ आउँछ है। सो यो भयो होइन। अब त्यसपछि अरू कुराहरू नि छ यहाँ, जस्तै पेमेन्ट लेटर। तपाईँले अब एक्ज्याक्टली फर्म भर्ने बेलामा नै पेमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले पछि पनि पेमेन्ट, अब फर्म पेमेन्ट लेटर अप्सन भन्ने पनि हुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ यति कुरा छ। अब I don't think तपाईँलाई यसमा केही पनि प्रब्लम हुन्छ होला, because अब अफकोर्स जेनजी जेनेरेसनले चाहिँ यति त गर्न सक्नु पर्यो होइन। सो यो पनि अब गर्नुहुन्छ भने तपाईँको फर्म चाहिँ सक्सेसफुली सबमिट हुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको अब सर्टलिस्ट भयो भने इन्टरभ्यूको लागि तपाईँलाई बोलाइन्छ। सो इन्टरभ्यूमा चाहिँ अब के गर्ने? इन्टरभ्यूमा चाहिँ तपाईँको धेरैजसो तपाईँको नलेज अथवा आइक्यू भन्दा पनि बढी चाहिँ तपाईँको डिसिप्लिन, तपाईँको अपिरियन्स, तपाईँको ल्याङ्ग्वेज अथवा भनौँ न बोल्ने स्किल्स कस्तो छ, त्यसमा धेरै डिसाइड हुन्छ है। किनकि नलेज वाइज चाहिँ तपाईँले एउटा दुइटा क्वेसन बिगार्नु भयो भने पनि फरक पर्दैन, मैले नि बिगारेको थिएँ। बट अफकोर्स अरू कुराहरू तपाईँको टाइममा जानुभयो, तपाईँको पङ्क्चुअलिटी छ भने होइन, अनि त्यस्तै तपाईँको अपिरियन्स राम्रो छ, हेयर स्टाइलदेखि लिएर ड्रेसिङ सेन्स सबै राम्रो हुनु पर्यो। सो यो सानो सानो कुराले चाहिँ बढी फरक पार्छ है। अब त्यो चाहिँ तपाईँको अब भाग्यमा छ भने, अब अफकोर्स इन्टरभ्यूमा सिलेक्ट हुनुभयो भने त्यसपछि चाहिँ त्यो कुराहरूलाई ख्याल गर्नुहोला। अब मैले चाहिँ क्वेसन्सहरूकै कुरा गर्ने भने यसमा पहिला पनि एउटा भिडियो बनाएको छु, कस्तो खालको क्वेसन आउँछ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र I think अरू कुराहरू तपाईँले अब यसमा केही प्रब्लम नहोला। इनकेस तपाईँलाई केही क्वेसन छ अथवा केही डाउट छ भने तपाईँले चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ है। सो I hope तपाईँलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ लागेको होला। So now see you in the next one. So goodbye.